नारायण यो कुरा नगर हरे राम, यो कुरा नगर हो, यो कुरा नगर हरे राम, यो कुरा नगर। यति कुरा जान भनेको मान, यो कुरो नगर हो, यति कुरो जान भनेको मान, यो कुरो नगर। नारायण ए बाबु यो कुरो जान भनेको मान, यो कुरो नगर भनिकन माई भन्नु यशोदाले यस्ता तरहले जो अग्रुजीलाई भन्नुभएको त्यसै बेला अवसरमा कृष्ण बलदेव दुवैजनाले यो कुरो सुनि चाल पाएको। उही त हो नि, हामीलाई पनि सानो मामा घर जान साह्रै रहर लाग्थ्यो क्या, होइन? अब जसलाई पनि त्यो बेलामा रहर लाग्दो रहेछ क्या मामा घर जान। अनि माई भन्नु यशोदालाई कृष्ण बलदेव के भन्छन् रे भनेदेखि अब मामा घर जान त रहर लागिहाल्छ। यामा नारायण यो जान्छौ माओला हरे राम, जान्छौ माओला जान्छौ माओला हरे राम, यति कुरो जान भनेको मान, जान्छौ माओला हो, यति कुरो जान भनेको मान, जान्छौ माओला। नारायण यति कुरो जान आमा भनेको मान, जान्छु माओला भनिकन कृष्ण बलदेवले भनिरहनु भएको। त्यसै बेला अवसरमा यस्ता तरहले माई भन्नु यशोदाले मार्छ कंसले जानुहुन्न भनिकन सम्झाइ बुझाइ गर्नु भएको। कृष्ण बलदेव दुवैजना के भन्छन् भनेदेखि बाँधिदेऊ न सिउर लगाइदेऊ न जामा जान्छौ महाल भनिकन भन्नुभएको। त्यसै बेला अवसरमा आमा मलाई हामीहरूलाई मावला जान दही चिउरा खान इच्छा लागिरहेको भनिकन भन्नुभएको। त्यसै बेला अवसरमा अब उनीहरू ढिपी गरेर नगई नछोड्ने भन्न थाले। नगई नछोड्ने भनेर भन्दाखेरि सारा गोपिनीहरू आएर के भन्छन् रे भनेदेखि त्यहाँ नजाऊ कृष्ण नजाऊ कृष्ण जान हुँदैन, नजाऊ कृष्ण नजाऊ कृष्ण जान हुँदैन, गोकुल छाडी मथुरामा जान हुँदैन, गोकुल छाडी मथुरामा जान हुँदैन, गोकुलाको ठन्डा पानी मन्द मन्द छ, मथुरामा जाँदाखेरि औलो लाग्दो छ, मथुरामा जाँदाखेरि औलो लाग्दो छ। नारायण भनेर चाहिँ यसरी चाहिँ सारा गोपिनीहरूले घेरा दिएर भन्न थाले। ए बाबु नारायण यो घेरा दिएर हरे राम घेरा दिएर घेरा दिएर घेरा दिएर भन्न लागे गोपिनी घेरा दिएर हो भन्न लागे गोपिनी घेरा दिएर। नारायण हरिहरि यसै गरी त्यसै बेला अवसरमा घेरा दिएर गोपिनीहरूले के भन्न लागे भनेदेखि नजाऊ कृष्ण नजाऊ कृष्ण भनिकन घेरा दिएर भन्दाखेरि त्यसै बेला अवसरमा कृष्ण बलदेव दुवैजना नगई छोड्दैनौ भनिकन भन्न लाग्नु भएको। अनि अब मानेन, अनि रथमा चढे। अक्रूर कृष्ण बलदेव अग्रु मिलाएर तिनजना रथमा चढे। रथमा चढेर मथुरा जानुबाट जान लागे। जब मथुरामा अब त्यहाँ अलिकता खोइ मैले लेखेको ठाउँ भेटाएको छैन, त्यहाँ कसले तारिदियो यमुना कसले तारिदियो भन्ने कुरो चाहिँ खोइ मैले भेटेको छैन। मैले कोही पण्डित यसो यताउति सोद्धा पनि अर्थ कसरी लाग्छ भन्दाखेरि खोइ त्यो ठिक प्रश्न त छैन भनेर चाहिँ भने मैले थाहा भएको छु। अब त्यहाँ कसले तारिदियो जे होस् तरे के तरे अब म भन्न सक्दिनँ यतिखेर।
र अगुरुले के भनेर भने, बाबु मेरो त्रिकाली सन्या गर्ने बेला भयो, म त्रिकालिनी सन्या गर्न यमुनामा जान्छु, तिमीहरू दुवैजना रथमा बस भनिकन भन्नुभएको। त्यसै बेला अवसरमा त्रिकालिनी सन्या गर्न भनिकन अग्रुजी गइकन, ए गुरु नारायण ये मारे डोपोल की हरे राम मारे डोपोल के ओ मारे डोपोल के ओ ये मुनाको चिसो जलमा मारे डोपोल के ओ ये मुनाको चिसो जलमा मारे डोपोल के। नारायण यमुनाको चिसो जलमा डुबुल्की मार्नु भएको, डुबुल्की मारिकन हेर्दाखेरि जलभित्र पनि कृष्ण बलदेवलाई देखिरहनु भएको। यतातिर फेरि रथमा हेर्दाखेरि पनि कृष्ण बलदेव, जलभित्र पनि कृष्ण बलदेव, के को आश्चर्य यस्तो भनिकन भन्नुभएको। त्रिकालिनी सन्या जो अक्रूजीको सकिकन अक्रूजीलाई कृष्ण बलदेव के भन्छन् भने, हाम्रा मामा कंसासुरलाई के भनिदिनुहोस् भनेदेखि दुवै भान्जा आएका छन् रे, तपाईँ जानुहोस्, यही खबर दिनुहोस्, हामी यो सहरको वातावरण हेर्दै हेर्दै घुम्दै घुम्दै जान्छौँ आउँछौँ भनिकन भन्नुभएको। त्यसै बेला अवसरमा यस्ता तरहले भन्छौ राजन, घुम्दै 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 जाँदाखेरि एउटा चौतारो रहेछ अरे क्या। त्यो चौतारामा चाहिँ कृष्ण बलदेव दुवैजनाले चाहिँ के भनेर भने, ए दाजु नारायण ये विश्राम गरौँ है हरे राम, विश्राम गरौँ है हो, विश्राम गरौँ है हो, शीतल पाटी चौतारामा विश्राम गरौँ है हो, शीतल पाटी चौतारामा विश्राम गरौँ है। नारायण। अनि त्यहाँ विश्राम गरे एकछिन। विश्राम गरेपछि चाहिँ त्यो पहिलो जन्ममा के भएको सराप परेर चाहिँ त्यो कंसासुरको लुगा धुने धोबी भएर चाहिँ त्यो मान्छे जन्मिएको थियो अरे। त्यो नाइके धोबी चाहिँ, धोबी धुनी त अरू अरू थिए, ऊ चाहिँ नाइके थियो। त्यो के को सराप परेको छ मैले त्यो भन्नु सकिनँ। त त्यो धोबीलाई के भनेर भनेदेखि कृष्ण बलदेवले, यति राम्रा राम्रा कपडा रहेछन् यहाँ, यो कपडा हामीले लाउनु मिल्छ भनेर सोधेछ। अब राजा बादशाहले लाउने कपडा तँ जस्ता झुस्रा फुस्राले लाउने हो कपडा भनेर तथ्य वचन बोलेछ त्यसले। त्यो धोबीलाई चाहिँ कृष्ण बलदेव दुवैजना मिलेर चाहिँ पिटेर मारे। मारेर अनि राम्रा राम्रा कपडा, आफूलाई फिट हुने कपडा भनौँ, यतातिर चाहिँ गएर त्यो सूचीकारको घरमा कपडाहरू मिलाएर चाहिँ कपडा लगाए, राम्रा कपडा लगाए। लगाएर जाँदै थिए, राम्रा राम्रा माला उनेर मालिनी त्यो फुलको माला उनेर चाहिँ कंसासुरको हजुरमा चाहिँ बुझाउनु भनी जान लागेकी थिइन्। कृष्ण बलदेव दुवैजनाले के भनेर भनेदेखि, ए दिदी यो माला हामीले लाउन पाइन्छ भनेर भन्दा, तेरिका त्यस्ता दुष्टलाई लगाएर लाउन भनेर लिएर जाँदैछु, तिमीहरू जस्ताले किन नपाउनु, लगा भनेर माला दिन्छन्। त्यो दुइटै माला लगाए, कपडा पनि भयो माला पनि भयो। अनि दुवै भाइ के भनेर सल्लाह गर्दछन् भनेदेखि, अब कपडा पनि भयो माला पनि भयो, अब ललाटमा चन्दन लगाउनु पाए त कति राम्रो हुन्थ्यो होला है भनेर भन्दा रहेछन्। अब दैव संजोग त्यो नौ ठाउँ बाङ्गी कुबिजा चाहिँ चन्दन खोरीमा चाहिँ चन्दन घोटेर लिएर कंसको हजुरमा बुझाउनु भनेर जान लाग्नु भएको रहेछ कुबिजा। अनि कुबिजालाई ए दिदी यो चन्दन हामीले ल्याउँछ भन्दाखेरि, है तेरि बाबु किन लिन नमिल्नु, त्यस्ता दुष्टलाई म लिएर लाउनु भनेर जाँदैछु, लाउनुहोस् भनेर चन्दन लगाए। चन्दन लगाएर चाहिँ कुबिजालाई गोडोको बुढी औँलो चाहिँ यसो चेपेर भगवान कृष्णले यसो तर्काइदिनु भएको थियो अरे, खबटो जस्तो फक्लक उडेर गयो अरे। अति सुन्दरी कुबिजा, अति सुन्दरी भइन् रे कुबिजा। अनि त कृष्णलाई के भन्नु भने मलाई सँगै लिएर जाऊ भन्नु भन्नाले म म तपाईँलाई पछि भेट्दिउँला भन्न चाहिँ कुबिजालाई त्यो सम्झाएर अनि कृष्ण बलदेव त्यहाँबाट जान लाग्नुभयो। अनि यतातिर उतातिर ए बाबु नारायण ये देखो सपना, हरे राम देखो सपना, देखो सपना हो, पापको पुरले कंसासुरले देख्यो सपना हो, पापको ले कंसासुरले देख्यो सपना। नारायण पापको पुरले राजा कंसासुरले कस्तो सपना देख्यो रे भनेदेखि फलामको भाँडामा तेल तताइकन लाएको, गोबरको कुण्डमा नुहाएको, कालो राँगामाथि चढिकन दक्षिण दिशा गएको, यस्तो तरहको साह्रै नराम्रो सपना हुन्छ अरे क्या त्यो। फलामको भाँडामा तेल तताएर जिउमा लाएको, अनि गोबरको कुण्डमा नुहाएको, कालो राँगा चढेर चाहिँ दक्षिणपट्टि गएको, त्यस्तो नराम्रो सपना देख्यो रे कंसले। देखेपछि चाहिँ आफ्ना भाइ बहादुर सबै डाकी जम्मा पारेर चाहिँ भाइ बहादुरलाई के भन्न सोधेर भने बैठक बसालेर राजा कंसासुरले, या भाइ बहादुर हो नारायण, ये मर्छु म क्यारे, हरे राम मर्छु म क्यारे, हो मर्छु म क्यारे हो, यति कुरो जान भनेको मान मर्छु क्यारे हो, यति कुरो न भनेको मान मर्छु म क्यारे। नारायण यति कुरो जान भनेको मान मर्छु म क्यारे भनिकन पापको पुरले राजा कंसासुरले भाइ भार्दा डाकी वरपर राखी भन्नु भएको कस्तो सपना देख्यो त महाराज? फलामको भाँडामा तेल तताइकन लाएको, गोबरको कुण्डमा नुहाएको, कालो राँगा माथि चढिकन दक्षिण दिशा गएको, यस्तो नराम्रो सपना देखेँ मैले भनिकन यस्ता तरहले राजा कंसासुरले भाइ भार्दा डाकी वरपर राखी भन्नु भएको। त्यसै बेला अवसरमा भाइ भार्दाले चाहिँ सन्तुष्टि दिनलाई, सान्त्वना तुलना दिनलाई के भन्छन् भनेदेखि, हे तेरी महाराज, सपनामा के देखिन्छ केही देखिँदैन, यस्तो कुरा नि चिन्ता गर्ने हो भनेर चाहिँ भाइ भारदाले चाहिँ राजा कंसासुरलाई सान्त्वना दिए रे क्या। ये महाराज नारायण, ये धनै नमान, हरे राम धनै मानो, धनै न हरे राम धनै न पर्ने कुरो टर्ने छैन धनै मान हो, पर्ने कुरो टर्ने छैन धनै नमान। नारायण ए बाबु, पर्ने कुरो टर्ने छैन महाराज, धन्य नमान भनिकन भाइ भादाले राजा कंसासुरलाई सान्त्वना दिएको। त्यसै बेला अवसरमा कंसासुर ल अब त्यसो भए कृष्ण बलदेव आएका छन्, अब उनीहरूलाई त यहाँ उनीहरूबाट त म मर्न भएन, उनीहरूलाई पहिलो बाहिरको पटाङ्गीमा कुवलापीठ हात्ती राख्नु, त्यो हात्तीले रोक्नु, भित्र पस्न नदिनु। भित्र पस्न आँट्यो भने ती कुवलापीठ हात्ती लगायत माउती लगायत उनीहरूले मार्नु कृष्ण बलदेवलाई भनेर यो हुकुम दियो। त्यहाँबाट नि मिचेर भित्र आउन सक्यो भने चानुर र मुष्टिकले रोक्नु, दुईटा पहलवानले रोक्नु। अब त्यहाँबाट नि मिचेर आउनु खोज्यो भने सल र तुसल भन्ने दुईटा पहलवानले रोक्नु। अब त्यसको पछि पनि तिनलाई पनि मिच्यो भने म छँदैछु नि भनेर यस्तो कंसासुरले ए बाबु नारायण ये दियो हो कोमा, हरे राम दियो कोमा, दियो कोमा, पापको पुरले कंस सुरले दियो हुकुम, हो पापको पुरले कंसासुरले दियो हुकुम। नारायण। पापको पुरले राजा कंसासुरले यस्तो तरिकाले हुकुम दिनु भएको हो। त्यसै बेला अवसरमा जो हुकुम दिएपछि अब राजाको हुकुम त स्वीकार त गर्नु परिगयो। अब कुबलापीठ हात्ती हुकुम स्वीकार गरेर बस्यो हैन। अनि कृष्ण बलदेव घुम्दै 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 खेल्दै खेल्दै आए। आएपछि दाइ भित्र जानु पाइन्छ भनेर भने कुबलापीठ हात्तीको माउतीले हात्ती लगाइदियो। अनि हात्तीको सुँड पक्रेर कुबलापीठको हात्तीलाई चाहिँ घुमाएर जमिनमा पड्केर हात्तीलाई मार्दै कृष्णले हात्तीको दारो थुतेर अनि त्यो माउतीलाई पिटेर मार्नुभयो। मारेर जब भित्री पटाङ्गीमा जानुभएको थियो अनि कस्तो दर्शन दिनुभयो रे भने भगवान कृष्णले बलरामले दाइ जस्तो चिताए दाइ जस्तै लाग्ने, भाइ जस्तो चिताए भाइ जस्तै लाग्ने, बुढो चिताएदेखि बुढै जस्तो लाग्ने, भुरो चिताएदेखि भुरै जस्तो लाग्ने, त्यस्ता तरहले एवं ऋतु दर्शन दिनुभयो रे हैन। अनि चानु र मुष्टिक दुईजना लड्नु भन्न आए कृष्णसँग। ए गुरु नारायण, ये पर्यो सङ्ग्राम हेर लौ पर्यो सङ्ग्राम, हो पर्यो सङ्ग्राम, हरेर पर्यो सङ्ग्राम, हेर्दा हेर्दै देख्दा देख्दै पर्यो सङ्ग्राम, हो हेर्दा हेर्दै देख्दा देख्दै पर्यो सङ्ग्राम। नारायण। बाबु हेर्दा हेर्दै देख्दा देख्दै यस्तो सङ्ग्राम पर्न गएको त्यसै बेला अवसरमा अनि चानुर मुष्टिको दुवैजनालाई त्यहाँ त हेर्ने मान्छे त कम थिएनन्, कति कति हेर्ने कोहेर मान्छेहरू थिए। अनि चानुर मुष्टिको दुइटै पहलमानलाई कृष्ण बलदेवले मिचेर मारे। अनि त्यतिखेर चाहिँ माई भन्नु यशोदाले चाहिँ मद्दत दिन भनेर गोकुलबाट प्रशस्ति ग्वालाहरूलाई चाहिँ फौजै पठाउनु भयो अरे क्या त्यतिखेर भनौँ भगवान् कृष्ण बलदेवलाई भनौँ रक्षा गर्नुको लागि त्यसरी पठाउनु भयो। अनि अब त्यहाँ सहल तुसल के चानुर मुष्टिकलाई मारे, अब भित्रै पटाङ्गीमा सहल तुसल छन्। अब सहल तुसललाई पनि एवं रीतिले त्यस्तै दर्शन देखाए, देखाएपछि सहल तुसललाई पनि मारे। मारेपछि अनि भगवान कृष्ण के भन्छन् भनेदेखि ए दाजु,
हजुर।
यो पुतना पनि मार्यौं, पुतना पनि मार्यौं, यता खड्कासुरलाई पनि मार्यौं, यतातिर जो यमला अर्जुन वृक्ष दुईटा वृक्षलाई पनि हामी सानो बालक हुँदाखेरि त्यहाँबाट उड्कलबाट बाँधेर लाँदाखेरि त्यहाँबाट छिर्दाखेरि यमला अर्जुन दुइटै वृक्षलाई पनि जो नलकुबल दुवै यमला अर्जुन नाम गरेका वृक्ष भएर बसेका थिए तिनलाई पनि पार गर्यौं। यतातिर सारा बाललीला गर्दै गर्दै आयौं, खड्कासुरलाई पनि मार्यौं, प्रलम्बासुरलाई पनि मार्यौं, तृणावर्तलाई पनि मार्यौं, सटकासुरलाई पनि मार्यौं, बच्चासुरलाई पनि मार्यौं, यतातिर जो बकासुरलाई पनि मार्यौं, पापकोपुरको राजा कंसासुरको धोबीलाई पनि मार्यौं, यतातिर कुबिजाको चन्दन पनि लगायौं, कुबिजालाई पनि अति राम्री सुन्दरी बनाएर छाड्यौं। यतातिर जो कुबलापीठ हात्तीको नामको हात्तीलाई पनि मार्यौं, माउते पनि मार्यौं, यता चानुलाई पनि मार्यौं, मुष्टिकलाई पनि मार्यौं, अब सहललाई पनि मार्यौं, तुसललाई पनि मार्यौं। ए दाजु, अब को बाँकी त?
हजुर।
नारायण।
हरि हरि।
ये बाँकी कंसासुर हरेर, बाँकी कंसासुर हो, बाँकी कंसासुर हरेर, अब हामीले मार्नु पर्छ बाँकी कंसासुर हो, अब हामीले मार्नु पर्ने अब यही कंसासुर बाँकी होइन त। अनि यस्तो माथि अल्कोमा थियो अरे कंसासुर क्या, तल हुनुहुन्थ्यो अरे कृष्ण बलदेव। उनले कस्तो देख्न थाल्यो भने काल जस्तो देख्न थाल्यो। अब काल तैँले देखाएको थियो र भनेर कसैले प्रश्न गर्छ।